विष्टले कहाँ ल्यायो?
जल जीवन मिसनमा तपाईँलाई लाग्छ यो साँच्चै नै घोटाला त धेरै भयो?
घोटाला कहाँ भयो?
किनकि हजुर,
कुन चाहिँ अहिलेसम्म घोटाला मुखले भने त प्रुफ कुन चाहिँ गर्यो राजु विष्टले?
होइन, किनकि हजुर,
कि पैसा खानुको लागि मात्रै प्रोपागन्डा गरेर राजु विष्टले त्यो कन्ट्र्याक्टरकोबाट घोटाला घोटाला भनेर एउटा निश्चित एउटा काम जो उसले देखाउन् अनि त्यो काममा पैसा खाएको प्रुफ उसले कहाँ गर्यो त? कानुन उनीहरूको हातमा सिबिआई छ, उनीहरूको हातमा के छ यो इन्फोर्समेन्ट डाइरेक्टरेट छ, तर त्योको खन्ताले चाहिँ ऊबाट किन गरिएन यहाँ पो शङ्का छ त। उसले घोटाला भएको एउटा प्रोजेक्ट जसलाई देखाएर यो घोटाला भएको हो भनेर चाहिँ इन्भेस्टिगेसन चाहिँ कुन चाहिँ काममा गर्यो गरायो त्यो उसले जवाबदेहिता पब्लिकली राख्नुपर्छ।
होइन होइन, तर हजुर,
यो हामीले होइन। दोषारोपण भन्ने कुरा तिमीले मलाई दोष लगाउन सक्छौ, म तिमीलाई लगाउन सक्छु।
होइन, दोष आरोपण मात्रै होइन नि त, किनकि कति जग्गा छर्लङ्ग देखिरहेको छ नि त, किनकि जल जीवन मिसनमा है पानी है घर घर जलमा है पानीहरू आउनु थियो, पानीहरू आएको छैन, पाइप मात्रै छ, कहीँ जग्गा पाइप पनि फिट छैन। यो सबै कुरोहरू त प्रशस्त देखिरहेको छ नि त।
त्यो त अधुरो स्किम, त्यो त अधुरो हो नि त, स्किम अधुरो हो।
हजुर, हजुर,
त्यो जन्मिँदै अपाङ भई बनाइ पठायो, राम्रो खोराक झन् नानी त जन्मायो, राम्रो पौष्टिक आहार पुरा नगरेको जस्तो हो। किनभने राजु विष्टले पोल सारेर यो पैसै बन्द गरिदिएपछि चाहिँ बिचरा कन्ट्र्याक्टरले जबरजस्ती त्यो कामको प्रोजेक्ट चाहिँ पुरा गर्छ कसरी, त्यो चाहिँ राजु विष्टले पो जवाब दिनुपर्छ त, हामीले होइन। राजु विष्टलाई सोध्नुहोस् त, केन्द्रले राज्यलाई पैसा कति दिनुपर्छ त्यो सोध्नुहोस् त पहिला तपाईँले राजु विष्टलाई।
मतलब कि केन्द्रले नै पैसा नपठाएको कारणले गर्दाखेरि
पैसा रोकेको छ। यो देशभरि फेलुर भएको प्रोजेक्टहरूमा एक हो।
हजुर।
मोदी सरकारको फेलुर 28सम्म किन सारे? यिनीहरूले 24 अगाडि नै कम्प्लिट गर्ने प्रोजेक्ट हो। अहिले एक्सटेन्सन हिजो अस्ति क्याबिनेटबाट 28सम्म सारे जल जीवन मिसन। किन? उनीहरू आफैलाई थाहा छ यो अनसक्सेस भएको छ, यसलाई ठिकसँगले मोनिटरिङ गर्नुपर्छ। बेङ्गाल मात्रै भएको होइन, यो जल्लै देशव्यापी रूपमा यो अनसक्सेस प्रोजेक्टहरू मध्येको एक हो। त्यो कारणले गर्दा म यसरी भन्छु।
के तपाईँ आफ्नो उज्जवल भविष्यको लागि सही विश्वविद्यालय खोज्दै हुनुहुन्छ? अब अवसर आएको छ। भारतको प्रतिष्ठित एसआरएम युनिभर्सिटीमा युजी र पिजी कार्यक्रमहरूको लागि एडमिसन ओपन भएको छ। विश्वस्तरीय शिक्षा, आधुनिक क्याम्पस र उत्कृष्ट प्लेसमेन्टका अवसरहरू सहित आफ्नो करियरलाई नयाँ उचाइ दिनुहोस्। आजै आवेदन दिनुहोस् र आफ्नो भविष्य सुरक्षित बनाउनुहोस्। एसआरएम युनिभर्सिटी, जहाँबाट सुरु हुन्छ सफलताको यात्रा। हाम्रो क्याम्पस फिफ्थ माइल, तादोङ, गान्तोक, सिक्किम। अधिक जानकारीको निम्ति दिएको नम्बरमा सम्पर्क गर्नुहोस्।